के तिमी पनि हरेक दिन त्यही फल खाइरहेका छौ जसले आदमलाई परमेश्वरबाट टाढा बनायो? मानिसहरू प्राय सोध्छन्, यदि म आदमको ठाउँमा भएको भए के म निषिद्ध फल खान्थेँ? तर वास्तविक प्रश्न त्यो होइन। निषिद्ध फल केवल आदमका लागि मात्र थिएन। परमेश्वरले मानिसलाई रोबोट जस्तो बनाउनु भएन। उहाँले हामीलाई छनोट गर्ने स्वतन्त्रता दिनुभयो। त्यो फल एउटा परीक्षा थियो। के आदमले परमेश्वरको वचन मान्नेछ वा आफ्नै इच्छा रोज्नेछ? र सत्य कुरा के हो भने आज पनि त्यो निषिद्ध फल हाम्रो अगाडि छ। हरेक दिन हामीले छनोट गर्नुपर्छ। क्षमा कि तितोपन, कृतज्ञता कि गुनासो, इमानदारी कि धोका, परमेश्वरको इच्छा कि आफ्नै इच्छा। पवित्र आत्माले हामीलाई सही बाटो देखाउनुहुन्छ, तर छनोट आज पनि हाम्रो आफ्नै हो। सायद हामी आदमको आलोचना गर्छौं, तर हरेक दिन उही गल्ती दोहोर्याइरहेका हुन्छौँ। त्यसैले आज आफैलाई सोध, म आज के रोज्दैछु? घृणा होइन, प्रेम रोज। गुनासो होइन, धन्यवाद रोज। पाप होइन, आज्ञाकारिता रोज। र आफ्नै इच्छा होइन, परमेश्वरको इच्छा रोज।